सञ्चालकज्यू, त्यसगरी महामाई सभाका सभापतिज्यू, विशिष्ट अतिथिज्यू, प्रमुख अतिथिज्यू र एक हातमा कपी र अर्को हातमा कलम समातेर न्यायको तराजु लिएर बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यू, यहाँ उपस्थित शिक्षाको ज्योति फैलाउनु हुने गुरुवर्ग तथा प्रतिस्पर्धी एवं अप्रतिस्पर्धी मेरा साथीहरूमा म यस Shri Bijeshwar Secondary English Medium Boarding स्कुलको कक्षा 9 अध्ययनरत छात्र गणेश खड्काको तर्फबाट स्वीकार्नुहोस् न्यानो न्यानो नमस्कार। आज मिति 2082 साल 9 महिना 24 गतेका दिन प्याप्सन दिवसको अवसरमा सञ्चालन हुन गइरहेको मावि स्तरीय कक्षा वक्तृत्व कला प्रतियोगितामा सहभागीको रूपमा उत्रिन पाउँदा मैले मनमा निकै गहकिला तर्कहरू भन्ने अपेक्षा राखेर यहाँसम्म आएको छु र म कति पनि ढिला नगरेर म मेरो आज मनमा लागेको गहकिला तर्कतर्फ अगाडि बढ्नका लागि सर्वप्रथम म मेरो आजको शीर्षकतर्फ ध्यान आकर्षण गर्न चाहन्छु र मेरो आजको शीर्षक रहेको छ संस्कारयुक्त शिक्षा आजको आवश्यकता। सभापति महोदय, म यस शीर्षकमा आफ्नो मनमा लागेका केही, आफ्नो मनमा अड्किएका केही गहकिला तर्कहरू हजुरहरू समक्ष पेश गर्ने अनुमति चाहन्छु। सभाध्यक्ष महोदय, शिक्षा त्यो होइन जो किताबी ज्ञान र परीक्षामा उत्तीर्णमा मात्र पास हुनमा मात्र जरुरत छ। संस्कार त त्यो हो, संस्कारयुक्त शिक्षा त त्यो हो जसले मानिसलाई इमान्दारी, मानवीय गुणले भरिपूर्ण गराउँछ। मानवीय गुणले भरिपूर्ण छैन भने मानिसले आफ्नो डिग्री प्राप्त गर्छ तर मनको शान्तिलाई कहिले प्राप्त गर्न सक्दैन। अहिलेको समाजमा शिक्षा अगाडि बढ्दैछ भने संस्कार पछिल्लोतिर धकिँदै ह्रास आउन थालेको छ। किन भन्दाखेरि अहिलेका मानिसलाई शिक्षा नै सबभन्दा ठुलो कुरा हो भन्ने थाहा छ, तर अहिलेको मानिसलाई यो थाहा छैन कि संस्कार बिना शिक्षा पनि अधुरो छ। संस्कार बिना शिक्षा भनेको मानिसको मेरुदण्ड जस्तै हो। किन भन्दाखेरि मानिसको मेरुदण्ड छैन भने कुनै पनि शिक्षाको काम हुँदैन। त्यसैले अहिलेको देशको अवस्था हेर्ने हो भने देशमा दक्ष जनशक्तिको आवश्यकता पर्दछ, तर त्यो दक्ष जनशक्ति उत्पादन गर्नका लागि संस्कारयुक्त शिक्षाको आवश्यकता पर्दछ। तर त्यो संस्कारयुक्त शिक्षा अहिलेको समयमा हाम्रो देशबाट हट्दै गएको छ। अहिलेको समयमा मानिसले चन्द्रमामा पाइला टेक्ने भइसकेका छन् भने संस्कार भने पछितिर ढकलिँदै गएको छ। सभाध्यक्ष महोदय, म अहिले हजुरहरू समक्ष एउटा गहकिलो तर्क प्रस्तुत गर्ने अनुमति चाहन्छु। अहिलेको समाजमा यस्तो के चलन छ भन्दाखेरि दुई तिनजना मानिसले दुई तिनवटा इङ्ग्लिस शब्द बोल्दैमा महान भयो भने, तर एउटाले धर्मको ज्योति बोकेर अगाडि बढ्यो भने त्यो पढमूर्ख भयो। यो सोच छ हाम्रो समाजमा। यो सोचलाई हामीले हटाउनुपर्छ। किन भन्दाखेरि संस्कार त्यो गुण हो जसले मानिसको चरित्र निर्माण गर्नमा सहयोग गर्छ त मानिसलाई नैतिकता बनाउनमा सहयोग गर्छ। मानिसको नैतिकता बिना कुनै पनि उसको सफलताको डिग्री हासिल गर्न सकिँदैन। शिक्षा एउटा यस्तो मार्ग हो जसले ज्ञानको ज्योति प्रदान गर्छ, तर त्यो ज्ञानको ज्योति प्रदान गर्नका लागि संस्कारको भूमिका निकै महत्त्वपूर्ण हुन्छ, तर त्यो भूमिकालाई हामीले चिन्न सक्नुपर्छ। सभाध्यक्ष महोदय, विश्वका प्रसिद्ध वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले भनेका छन् कि education is not learning about facts, education is learning about peaceful mind. Education is learning about peaceful माइन्डको शब्द यो हुन्छ कि हामीले पढाइ मात्रै ठुलो कुरो होइन, हामीले मनको शान्तिलाई बुझ्न सक्नु नै सबभन्दा ठुलो कुरो हो। सभाध्यक्ष महोदय, नेपालीका पहिलेदेखि परापूर्व कालदेखि नै भन्दै आएका छन् कि एउटा यस्तो उखान टुक्का रहेको छ कि शिक्षाले आँखा खोल्छ तर संस्कारले बाटो देखाउँछ। आँखा खोलेर तर मार्ग नदेख्न नसक्ने हामी नै हाम्रो सफलताको डिग्री हासिल गर्न सक्दैनौँ। किन भन्दाखेरि संस्कार त्यो एउटा गुण हो जसले मानिसलाई अरूभन्दा भिन्न रूपमा सहयोग गर्न सक्छ। किन भन्दाखेरि संस्कारले मानिसलाई आत्मसम्मान गर्न सिकाउँछ, समाजमा रहन सहन चालचलनमा मानिसमा हुनुपर्ने गुण असल व्यक्तित्व विकासका लागि निकै ठुलो भूमिका खेल्न सक्छ। किन भन्दाखेरि अहिलेको समयमा संस्कार बिना कुनै पनि शिक्षाको डिग्रीको कुनै महत्त्व हुँदैन। किन भन्दाखेरि संस्कार एउटा यस्तो गुण हो जसले मानिसलाई असल संस्कारी, इमान्दारी र सहनशीलता भन्ने शब्द प्रदान गर्छ। अहिलेको समाजमा विकासका पूर्वाधारहरू अड्डिरहेका छन्। मानिसलाई शिक्षा थाहा छ तर संस्कार थाहा छैन। मानिसको संस्कार सिक्ने पहिलो पाटो भन्ने नै घर हो। घर नै हाम्रोमा हाम्रो पहिलो पाठशाला हो। हामीले त्यो पाठशालालाई कसरी सदुपयोग गर्ने भन्ने त्यो हाम्रो अभिभावकको हातमा हुन्छ। अभिभावकले जे सिकायो विद्यार्थीले त्यही आएर हामी जस्ता विद्यालयमा प्रदान गर्ने गर्दछ। अहिलेको समाजमा बालबालिकाहरूले छाडा बोल्ने, बालबालिकाहरूले नराम्रो नराम्रो शब्द प्रयोग गर्ने, इङ्ग्लिसबाट गाली गलौज गर्ने यो राम्रो संस्कार होइन। किन भन्दाखेरि असल संस्कार त त्यो हो जसले मानिसमाथि अरूभन्दा उच्च बनाउँछ, अरूले भन्दा छुट्टै बानी व्यवहार देखाउँछ, असल बानी व्यवहार र संस्कार देखाउँछ। सभाध्यक्ष महोदय, अन्त्यमा म यो भन्न चाहन्छु कि अहिलेको समाजमा संस्कारयुक्त शिक्षाको आवश्यकता परिरहेको छ। किन भन्दा यसले देशलाई आर्थिक, भौतिक र सामाजिक रूपमा अगाडि बढाउन महत्त्व प्रदान गर्छ। फेरि पनि यति भन्दै म मेरो मनमा लागेको गहकिलो तर्क गर्दै म यो मञ्चबाट ओझेल हुन चाहन्छु। धन्यवाद।